नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 12 गते सोमबार। आज फागुन कृष्ण पक्षको एकादशी तिथि। यो एकादशीको नाम विजया एकादशी। सूर्योदय बिहान 6:32, सूर्यास्त बेलुका 6:01। नक्षत्र आज पूर्वषाढा, बालवकरण, सिद्धियोग, चन्द्रमा धनु राशिमा। बार बेला जानौँ। सूर्योदय सँगसँगै अर्थात् 6:32 देखि 7:58 अमृत बेला छ। यात्रा या जुनसुकै शुभकर्मका लागि पनि निकै राम्रो मुहूर्त रहेको छ। त्यसपछि भने लगभग 7:59 देखि 9:25 काल बेला रहेको छ। सो काल बेलामा शुभकर्म र यात्राको थालनी नगर्नुहोला। सूर्योदय सँगसँगै सुरु हुने अमृत बेलामा हरेक शुभ कर्महरू गर्न मिल्छ। 9:25 देखि 10:50 फेरि शुभ बेला रहने हुनाले त्यो बेलामा पनि मङ्गल कार्यहरू गर्न मिल्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा धनु राशिमा छ, अर्थात् नवौँ भावमा छ। सो नवौँ भावमा बसेको चन्द्रमाले भाग्योदयको मिठो योग बनाएको छ। आज पछाडि नहट्नुहोला, साहस गरेर अगाडि बढ्नुहोला, भाग्य उदय हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। आज तम्सिएर हतार गरेर कहीँ पनि नजानुहोला। आज सकेसम्म शान्त बस्ने, अनावश्यक खर्च, अनावश्यक यात्राबाट जोगिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। पार्टनरसिपको बिजनेसका लागि निकै राम्रो दिन छ। सेयर मार्केट, प्रेम, यी सबै कुराहरूको लागि दिन शुभ रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रतिस्पर्धामा विजयी हुने दिन हो। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने विजय हुनेछ तपाईँको। अरू सबै कुराहरू आज तपाईँका लागि निकै शुभ रहनेछन्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले तपाईँलाई अत्यधिक बुद्धिमानी बनाउनेछ र आफ्नो बुद्धिको प्रयोगले हरेक कुराहरूमा सफलता दिलाउनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन शान्त रहन सक्छ। घरायसी काम गर्नुहोस्, आमाको आशीर्वाद लिनुहोस्, घरमै बस्नुहोस्, शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले तपाईँलाई त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। मुखमा बसेको चन्द्रमाले बोली चञ्चल बनाउँछ र यसले धनलाई पनि अत्यधिक खर्च गराउन खोज्छ। सो बोल्दा र खर्च गर्दा अलिकति सम्हालिनु भयो भने बाँकी दिन मिठो गरी बित्नेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू शुभ रहनेछन्। आज लामो समयसम्मका लागि डिसिजन लिनुपर्ने छ भने आज महत्त्वपूर्ण दिन हो, लिन सक्नुहुन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। खर्चको घरमा बसेको चन्द्रमाले तपाईँको बोली अनावश्यक खर्च हुने, तपाईँको शक्ति, तपाईँको धन, प्रेम, विश्वास सबै अनावश्यक रूपमा खर्च हुने देखिन्छ। सो सम्हाल्न सिक्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज एघारौँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको आम्दानीलाई सङ्केत गरिरहेका छन्। आज राम्रो आम्दानीको सम्भावना बनेको छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा बसेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले कर्मयोगी बनाउँछ। सो काममा पछाडि नहट्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।